New blog. म जहाँ छु त्यो चाहिँ पाकिम बजारको सुपर मार्केट छ। मेरो नाम चाहिँ छ भानु छेत्री। आज मेरो ब्लगको भ्यू छ तल पाछे खानेको पुराणमा जानेछु। त्यो भ्यू कस्तो कस्तो आउँछ लाइक सेयर गरिदिनुहोस्। म चाहिँ यो पाकिम बजारको सुपर मार्केटमा किन आएको भने म अलिकति प्रसाद किनेर लानु छ। त्यो प्रसाद हेरौँ अब कुन चाहिँ दोकानमा किन्छ, म हिँड्दैछु। यहाँ आउँछ तपाईँहरूलाई मजा मजाको फ्रुटहरू पनि पाउँछ, सबैकोमा किन्दा पनि हुन्छ। यहाँ पाकिम बजारको सुपर मार्केट हो। यहाँ दाजुकोबाट चाहिँ प्रसाद लानेछु आज। तल पाछे खानेमा पुराण छ कि दाजु? गाइस, अघि मैले भनेको थिएँ तपाईँहरूलाई पुराणमा जानेछु भनेर। अब म चाहिँ यो झोलाको प्रसाद बोकेर अब उकालो चढ्दैछु। माथि दिदीहरूले पर्खिरहेको होला मलाई। अन्त जानेछु म पुराण गएको भाइ। अब पाछे खाने पुगेर आउँछु होला गाइस। हेलो फ्रेन्ड, हामी चाहिँ अब पुराणको लागि हामी यो भाइहरू पनि छ। हामी चाहिँ अब यहाँ गाडीमा बसिरहेको छ। अन्त हामी अब पुराणको लागि हिँड्नु आँटेको छ। भाउजूहरू चाहिँ अर्को गाडीमा आउँदैछ। अहिले तल हामीसँगै भेट्छ होला। यो गाडीको चाहिँ अगाडि हनुमानको झन्डा लगाइरहेको छ यो स्टेरिङको छेउमा अगाडि। अब हामी तपाईँहरूलाई तल पाछे खाने गएर भेट्छ होला। गाइस, हामी जहाँ पुराण भन्छ नि त्यहाँ चाहिँ अब हामी आइपुगिसक्यो हो। अब भजनहरू पनि बज्दैछ, राम्रो पुराण हुँदैछ हाम्रो गाउँको हो। यता पहाडी पछाडि हेरिदिनुहोस् होला, यहाँ दामी हुँदैछ, हेरिदिनुहोस् होला। अब हामी चाहिँ अगाडि बढ्दैछ हो। पुराण मजाको हुँदैछ, राम्रो हुँदैछ। यो जहाँ हिँड्दैछु नि हामी चाहिँ लोसिङ हो। अब पुराण राम्रो हुँदैछ, हामी पस्ने ठाउँ यहाँ हेरिदिनुहोस् होला मजाको। हामी अघि मैले तपाईँहरूलाई भनिसकेँ यो चाहिँ नि पुराण हुँदैछ हो।
कामना लिएर, त्यो सोच लिएर, त्यो विचार लिएर आएको सेवा परिवारका
गाइस, जुन तपाईँहरूले हेर्नुहुँदैछ नि पाकिम बजारको पुराणको हुँदैछ हो, मजाको छ, हेरिदिनुहोस् होला।
प्रस्ताव ज्ञान यज्ञको आज दोस्रो दिनको प्रातः पूजन अर्चन पश्चात श्रीमद् भागवत रसरूपी ज्ञानलाई अमृत रूपी रसस्वादन गराउनका निमित्त श्रद्धेय गुरुजीको आगमन हुन लागिरहेछ। तसर्थ हजुरहरू यत्र तत्र जहाँ पनि हुनुहुन्छ भक्तिमती आमाहरू, वयोवृद्ध पिता, राष्ट्र सेवक दाजुभाइ,
हेलो फ्रेन्ड, गुरुजीहरूले यति बजाइदिएकोमा चाहिँ तपाईँहरूले लाइक सब्सक्राइब कमेन्ट गर्नु चाहिँ जरुर बन्छ। हेरिदिनुहोस् होला, हामी अब आइपुगिसकेको छ फ्रेन्ड।
हुने समस्त भक्तवृन्दहरू, हजुरहरू पाण्डालमा प्रवेश गरेपछि फाल्टु गफ गफ नगर्नु होला।
हुन्छ, thank you. यो भाइहरू नि अगाडि हिँड्दैछ हो फ्रेन्ड। अब हामी नि पुराणमा भित्र पसिसकेको छु फ्रेन्ड। अगाडि जाने हो।
इदगुं रवि प्रजननं मे अस्तु दशवेदगुं शरण स्वस्त्या प्रजां बाहुलां मे करत्पन्नं पयोधेतोऽस्मान् सुदत्तं कदलीकरसम्भूतं घनसा।
हेलो फ्रेन्ड, भागवत गीता पुराण राम्रो हुँदैछ हो, सबै राम्रो छ। यहाँ प्रसादहरू चढाउँदैछ, राम्रो हुँदैछ।
ॐ जय गणेश जय गणेश जय गणेश पिता महादेवा।
माता गौरी पार्वती पिता महादेवा।
गणेश की सवारी।
माथे पर तिलक सोहे मूस की सवारी।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
यहाँभित्र चाहिँ अझै हुँदैछ।
पान चढ़े फूल।
हेलो फ्रेन्ड, हामी चाहिँ अब प्रसादहरू पुराणमा चढाएर यहाँ बसेर चाहिँ अब भजन स्टार्ट हुँदैछ।
नमः। अस्मद् सर्वगुरुभ्यो नमः।
हामी चाहिँ यिनीहरू पनि यहाँ बसिरहेको छ हो।
श्रीमते रामानुजाय नमः।
अब हामी फ्रेन्ड भजन सुन्दैछ, एकजना देखाइदिनुहोस् कस्तो अगाडि छ यहाँ।
श्री पराङ्कुशदासाय नमः। श्रीमद्यामुनमुनये नमः।
यहाँ।
श्रीमते शठकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रीराममिश्राय नमः।
फ्रेन्ड, हामी चाहिँ अब पुराणमा आएर भजन सुन्नु बसिरहेको छ हो फ्रेन्ड।
श्रीमन्नाथमुनये नमः।
भजन राम्रो राम्रो हुँदैछ।
श्रीयै नमः। श्रीधराय नमः। श्रीशैलेशदयापात्रं देवभक्त्यादिगुणार्णवम् यतीन्द्रः प्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां
फुललाई अहिले के गर्नुपर्छ भाइ?
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा।
बेच्छ भाइ, एकताल यो स्टेटहरू राम्रो खिच्दैन,
माथि गएर
माथि जानु दिँदैन है।
यो
यहीँबाट त्यो त निकाल्दैन, अगाडिको गुरुजीहरू बोल्दैछ नि त्यो देख्छ,
नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहदस्तदितराणि तृणाय
बोलेको निकालिदिएस्।
राम्रो निकाल्दैन ल भाइ।
मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
सबै मान्छेहरू निकाल्दैन, पछाडिकोहरू बिस्तारै निक्ल्यो, तैँले जल्लेकोमा आउँदैछ।
कौडिन्यवंशवरवानिधिपूर्णचन्द्रं श्रीमत्पराङ्कुशपदं भुजभृङ्गराजं रङ्गार्यदेशिकपदाप्तसुदेशिकत्वं श्रीरामकृष्णगुरुवर्यमहं भजामि। श्रौतादिनिष्टघृतकौशिकपारिजातं श्रीरामकृष्णपदपङ्कजभृङ्गराजं वेदान्तयोगमनिपुणं चरमार्थनिष्ठां वन्दे गुरुं बुधवरं धरणीधरार्यं।
हेलो फ्रेन्ड, हामी चाहिँ अब फुलमा बोकेर हामी चाहिँ अब उडाउँछु। राम्रो रहेछ, राम्रो छ,
वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं।
राम्रो छ।
व्यासं वसिष्ठनप्तारं शक्तिपौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकतातं तपोनिधिं।
यसरी
रत्नाकराद्यौतपदं हिमालयकिरीटिनीं
अब चाहिँ हामी उडाउँछु होला तपाईँहरूलाई।
ब्रह्मराजर्षिरात्मन्या वन्दे भारतमा। गोविन्द हरे कृष्ण हरे राम राधे गोविन्द।
हरे कृष्ण हरे राम राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
हेलो फ्रेन्ड, हामी चाहिँ पुराणबाट एकछिन निक्लेर प्रसाद खानु माथि चढ्दैछ हो।
अतः वेद्यं वास्तवं प्रवस्तु सुभगं तापत्रयोन्मूलनं केन्द्रका कथाहरू अनुस्मरण गराएर जान्नुपर्ने विषयलाई जनाइबक्सनुहुन्छ।
प्रसाद खानुको लागि माथि जानु छ। अहिले पुराणबाट एकछिन बाहिर निक्लेको थियो। प्रसाद खाएर चाहिँ हामी माथि आउँछ होला।
प्रिय भक्ति चरित्र भगवान श्री हरिलाई कराइदिनुहुन्छ।
भाइ आइज भाइ। गाइस, प्रसाद खानु चाहिँ अब हामी माथि चढ्दैछ हो।
भागवतको प्रयोजन भनेको भक्तलाई भगवानले ज्ञान गराउनु हो।
बनाउँदा हुन्छ प्रसाद खानु।
भागवतको प्रयोजन के हो त? अधिकारी विषय सम्बन्ध एवं प्रयोजन।
अब प्रसाद खानु चाहिँ हामी भित्र अघि भजनमा थियो गाइस।
सम्बन्ध भनेको भक्त र भागवतको सम्बन्ध गराइदिनु, यो भागवतको तेस्रो लक्षण हो भने चतुर्थ लक्षण भनेको
प्रसाद खानु यहाँ आउँदैछ। म हेलो फ्रेन्ड, प्रसाद खाने ठाउँ चाहिँ यहाँ रहेछ।
प्रयोजन। प्रयोजन भनेको मुक्ति। भागवतको प्रयोजन भनेकै मुक्ति। जसरी हुन्छ जीवात्मालाई संसारका हरेक पदार्थबाट, हरेक पदार्थमा भएको आसक्तिबाट छुटकारा गराएर भगवत चिन्तनमा मन लगाइदिनु, भगवानको चिन्तन गर्नमा बुद्धिलाई लगाइदिनु, यही नै भागवतको प्रयोजन हो।
गाइस, म चाहिँ आइसकेँ। भाइ कुनाल। हेलो फ्रेन्ड, प्रसाद खाने ठाउँ चाहिँ यहाँ रहेछ हो। यहाँ मजाको रहेछ, हेरिदिनुहोस् होला।
यसरी विषय सम्बन्ध स्वादै अर्को छ।
हेलो फ्रेन्ड, म चाहिँ जहाँ छु नि यहाँ चाहिँ पुराणको प्रसाद खाने जग्गा रहेछ।
अरू जीवजन्तुले परीक्षण गरेको फलमा त्यति मिठो सदैव रूपी सुधादि मार्नुभयो।
सबैजनाले खानेछ। प्रसाद बाँड्ने ठाउँ यहाँ रहेछ हो।
सुखम शान्तमृतम द्रव संयुतम, त्यसरी केही पनि छैन, त्याज्य वस्तु केही पनि छैन।
प्रसाद खाने भर्सै म रसदाना खान्छु होला।
जसरी अङ्गुरको पनि सिडलेस अङ्गुर आउँछ नि प्रभुहरू, त्यसको पनि त्याज्य वस्तु केही पनि हुँदैन, त्यसमा त्याज्य भाग कुनै हुँदैन। त्यसरी भागवतमा पनि त्याज्य वस्तु केही नै छैन, सबै ग्राह्य मात्रै छ, सबै स्वीकार गर्नेवाला वस्तुहरू मात्रै।
रोटी प्रसाद उयो छ, अब यसलाई चाहिँ छ।
हर श्लोकमा उपदेशहरू हुनुहुन्छ।
म तपाईँहरूलाई खाइसकेर भन्छु होला।
भागवतमा मात्रै किन, धर्म कसको शरणमा जाँदछ?
हेलो गाइस, हामी चाहिँ प्रसाद सर्साद खायो हो।
श्री गुरुदेव भगवान हामीलाई बताउनुहोस्, धर्म कसको शरणमा जाँदछ?
भाइ तैँले पर्किन भाइ, अब प्रसाद पाएर जानेछु।
अझै एकैचोटि कथा भन्दा पनि त हुन्थ्यो नि त।
गीता पुराणको लागि चाहिँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट, बेलको बटन थिचेर सब्सक्राइब जरुर गरिदिनुहोस्। फेरि म नेक्स्ट टाइम दामी दामी जग्गामा जान्छु, अन्त दामी दामी ब्लग बनाउँछु। सब्सक्राइब, लाइक जरुर गरिदिनुहोस् होला। फेरि अर्को पालि भेट्छु होला। Bye bye.